अस्मिताका सबै कुराहरू उहाँ पुलिस चौकीमा थाहा भइसकेपछि ती पुलिसले त तपाईँलाई यति सजिलै यहाँबाट निकाल्न मिल्दैन, तपाईँ त ठुलो अपराधी हुनुहुँदो रहेछ भनेर जान्छन्। अनि अस्मिता त लौ न सर त्यस्तो नभन्नु न, बिन्ती छ सर, मेरो केही पनि दोष छैन भनेर रोइ कराई गर्न थाल्छिन्। आफूले खनेको खाल्टोमा आफै पर्नु भनेको यही होइन त। टुहुरीलाई सक्छु, टुहुरीको जिन्दगी बर्बाद पार्छु, यसलाई मार्छु अनि त्यो घरमा म राज गरेर बस्छु भनेर अस्मिताले खुब सपना देखेकी थिइन्। तर एकाएक सपना जति सबै फ्लप भए। अब ती सबै कुराहरू थाहा पाएर माया पनि सन्चो भइन्। माइल दाइले उता पुलिस चौकी पनि हालिदिए। अब भनेपछि त अस्मिताको जिन्दगी डामाडोल भएन। यता फेरि विनिसालाई पर्नुसम्म पिर परेको थियो। अब घरबाट आशिषसँग बिहे गरिदिने तयारी गर्दैछन्, उनीहरूले कुरा अगाडि बढाउन खोजिरहेका छन्। तर विनिसाले माइल दाइलाई मन पराउँछिन्। अनि माइल दाई काममा जान लागेका मान्छेलाई नि एउटा कुरा छ भनेर लिएर जान्छन् अलि पर। अनि त्यसपछि त आशिषसँग बिहेको प्रस्ताव राख्नु भएको छ, के गर्ने होला भनेर कुरा गर्दाखेरि माइल दाइले खोइ अब मैले त के भनौँ र, तर मलाई जहाँसम्म लाग्छ आशिष नराम्रो मान्छे होइन, यही तिमीहरू त सँगै पढेको सँगै हुर्किएको मान्छे, सबै बानी व्यवहारहरू थाहा छ। अनि फेरि आशिषको पनि पहिला घरबार बिग्रिएको, तिम्रो पनि पहिला घरबार बिग्रिएको, अब एउटा घरबार बिग्रिएको मान्छेले नै अर्काको मनको कुरा सजिलै बुझ्न सक्छ। मलाई जहाँसम्म लाग्छ तिमीहरूले सरसल्लाह गरेर बिहे गर्दा एकदमै राम्रो हुन्छ भनेर माइलाले कुरा गर्दाखेरि अझ विनिसाले त मनमा नै घरबार त तिम्रो पनि त बिग्रिएको थियो नि माइला, तर तिमीले मेरो कुरा बुझ्नै चाहँदैनौ भन्छन्। अनि त्यसपछि त माइलाले ल अब आफै विचार गर, यो तिम्रो व्यक्तिगत विषय हो भनेर जान लाग्दाखेरि आफ्नो टाउकोमा हात राखेर कसम दिँदै तिमीले त्यो प्रसाद खाएका थियौ कि थिएनौ भनेर सोध्छिन्। अनि अब त्यसरी कसमै खुवाइसकेपछि माइलाले कसरी ढाँट्न सक्थे र, तिमीलाई त थाहा छँदैछ मेरो बुवा बित्नु भएको वर्ष दिन भएको, अनि त्यही भएर मैले भगवानका प्रसादहरू माछा मासु घिउ केराहरू खाएको छैन, त्यही भएर मैले त्यो प्रसाद हो किन फाल्ने र भनेको थिएँ। अनि त्यो उताबाट आशिष आएको रहेछ, मैले खाए पनि उसले खाए पनि प्रसाद त प्रसादै हो, राम्रै हुन्छ भनेर उसैलाई खान दिएको थिएँ भन्छन्। अनि त्यति सबै कुराहरू भनेर माइल दाइ त्यहाँबाट जान्छन्। त्यसपछि त एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। आशिष यसरी आफ्नो पछि किन लागेका छन्, यस्तो पागल जस्तो व्यवहार किन देखाइरहेका छन् भन्ने कुरा त विनिसालाई स्पष्ट हुन्छ। त्यही मोहनी मन्त्रको कारणले गर्दा, त्यही फल खाएको कारणले गर्दाखेरि आशिषलाई यो सबै भएको रहेछ। अनि अब विनिसाले वास्तविकता थाहा पाइसकेपछि त ए त्यही भएर पो आशिषले यस्तो विधि गरेको रहेछ त भन्छन्। अनि त्यसपछि त विनिसा हातमा एउटा फल लिँदै आउँछिन् र आशिषको घरमा गएर सोधेको कसैले पनि थाहा छ भनेनन्। सबैजनाले आशिष त आज भोलि एकोहोरो भएको छ, टोलाउने भएको छ, मन्दिरतिरै बस्छ भनेका थिए। पक्कै पनि त्यतै होला, त्यतै गएर भेट्नु पर्यो भन्दै आउँछिन्। नभन्दै आशिष मन्दिरमै रहेछन्। अनि त्यसपछि त आशिष भनेर बोलाएकी थिइन्। आशिष त एकदमै खुसी हुन्छन्। मलाई थाहा थियो विनिसा तिमी एक न एक दिन मेरो मायालाई बुझेर आउनेछौ विनिसा, म एकदमै खुसी छु, आखिर तिमीले मेरो मायालाई बुझ्यौ होइन त भन्दै अँगालो हाल्न थाल्छन्। अनि त्यसपछि अब तिमीले भनिदेऊ न विनिसा म तिमीलाई माया गर्छु भनेर, अब तिमी र म बिहे गर्नुपर्छ भनेर आशिष त एकोहोरो पागल चाहिँ बोलेको बोले गर्न थाल्छन्। अनि विनिसा चाहिँ अलि रिसाएको जस्तो पनि गरेकी थिइन्। अब रिसाउँदाखेरि आफ्नो काम बिग्रिन्छ कि भनेर होला, ल ल हामी बिहेपछि गरौँ न, तर तिमीले यो खाऊ त भनेर दिन्छन्। अनि आशिषले स्याउ यसो हातमा लिन्छन् र के हो यो भनेका थिए, स्याउ हो, कहिले पनि देखेका छैनौ, ल एक खुरुक्क खाऊ भन्छन्। अनि त्यसपछि त विनिसाले त्यति भनिसकेपछि आशिषले ल म यो त खान्छु, तर त्योभन्दा पहिला तिमीले पनि मलाई माया गर्छु भन, म तिमीसँग बिहे गर्न चाहन्छु भन, अनि मात्रै मैले यो खान्छु भन्छन्। अनि त्यसपछि त विनिसाले अब जसरी भए पनि आफ्नो कुरामा आशिषलाई उल्झाउनु छ, अनि त्यही भएर अनि मैले तिमीलाई माया नगर्ने भए खोजी खोजी तिमीलाई यो फल ल्याएर दिन्थेँ त, ल खाऊ न खाऊ भन्छन्। अनि त्यसपछि फेरि आशिषले अब नखाने हो कि भन्ने सोचेर होला, भगवानको प्रसाद हो कि खाऊ त, भगवानको प्रसाद खायो भने राम्रो हुन्छ भन्छन्। अनि अझ आशिषले त ए ल त्यसो हो भने मैले पनि तिमीलाई एकदमै धेरै माया गर्छु, ल पहिला यो तिमी खाऊ अनि त्यसपछि म खान्छु भन्छन्। विनिसाले चाहिँ मैले मेरो भाग खाइसकेँ, यो तिम्रो भाग हो खाऊ त, मैले खाइसकेँ के भनेर कर गरेकी थिइन्। आशिष फेरि ह्या घर लैजान्छु अनि सबैसँग बाँडेर खान्छु भन्छन्। विनिसाले चाहिँ ए होइन कि होइन, अहिले खाऊ न, तिमीले मैले भनेको मान्दैनौ, मलाई माया गर्दैनौ भन्छन्। अनि त्यसपछि माया त म तिमीलाई असाध्यै गर्छु, आफूलाई भन्दा धेरै माया गर्छु भनिसकेपछि ल यो हात छोड, ल तिमीले यो फल खुरुक्क खाऊ त भन्छन्। अनि आशिषले खाँदै नखाएपछि ल म मेरै हातले खुवाइदिन्छु भनेर जबरजस्ती गरेर खुवाइदिन्छन्। अनि आशिषले अलिकति खाएका थिए, ल अब तिमी यहीँ बसेर यो फल खाऊ, म चाहिँ घर जान्छु है भन्छन्। आशिषले एकछिन बस न गफ गरेर जाउली भन्दाखेरि त मेरो घरमा कति धेरै काम छ क्या, तिमी यहीँ बस है भनेर त विनिशा त्यहाँबाट जान्छिन्। अब आशिषलाई त के थाहा र, अब जे भए पनि विनिशाले मलाई एकदमै धेरै माया गर्छे अनि माया पनि गर्छे गाली पनि गर्छे, आखिरी जसले माया गर्छ त्यसैलाई त गाली गर्ने अधिकार हुन्छ नि भन्छन् र विनिशाको हातबाट स्याउ खान पाउँदा मलाई त एकदमै खुसी लागेको छ भन्दै मस्किँदै खाँदै गर्छन्। विनिशा चाहिँ अलि पर पुगेर त्यो मैले मोहनी मन्त्रले फुकेर दिएको फल त माइलाले नखाएर आशिषले खाएको रहेछ, त्यही कुरा थाहा पाएर जे होस् मैले चाहिँ मोहनी मन्त्र फुकाउने मन्त्रले त्यो फलफुल फुकेर लिएर आएँ। अब मैले पहिलाको मातालाई त भेटिनँ, तर अर्कै माताकोमा गएर माताले मोहनी फुकाउने मन्त्रले त्यो स्याउ फुकिदिनु भएको थियो, अब आशिषले खाए, अब यति भएपछि चाहिँ ढुक्क हुने भयो भन्छन्। अनि त्यसपछि आशिषले त मेरो पिछा छोड्ला, तर माइलालाई चाहिँ कसरी आफ्नो बनाउने होला त भनेर एकदमै सोच्न थाल्छिन्। अनि घर आइसकेपछि पनि विनिशा चाहिँ उजेलीसँग खुब घुलमिल भएकी थिइन्, आफ्नी भदैनीलाई माया गर्ने ओर्ने पनि थियो। अनि उजेली पनि आज भोलि त विनिशा देखेर डराउन छोडिसकेकी थिइन्। केही खान मन लाग्यो भने फुपूलाई भन है भनेर फकाउँछिन्। एकछिनपछि त विनिशा त माइलाको कोठामा जान्छिन्, माइलासँग खुब नजिक नजिक हुन थाल्छिन्। अनि माइलाले चाहिँ यस्ता यस्ती कुरा मनै परेको थिएन। विनिशा तिमीले के गर्न थालेको हँ, तिमी र म बिच त्यस्तो नराम्रो केही पनि छैन, तर तिमी यसरी मेरो नजिक हुँदै गर्दा बहिनीले देखिन्, बहिनीले नराम्रो सोचिन् भने के हुन्छ, मलाई मेरो बहिनीको नजरमा नराम्रो हुन छैन भन्छन्। तर विनिशाले भने त्यस्तो नराम्रो हामीले के गरेका छौँ र माइला, त्यस्तो नसोच न भनेर माइलालाई फकाउन लागेकी थिइन्। तर माइला त्यहाँबाट रिसाएर जान्छन्। अनि मैले माइलालाई यति धेरै माया गर्छु, माइलाले कहिले मेरो मनको कुरा बुझ्छ होला भनेर खुब चिन्ता गर्न थाल्छिन्। बेलुका सुत्ने बेलामा पनि माइलाको बिस्तारै मिलाइदिँदै रहेछिन् विनिशा। अनि माइल दाइ आएर चाहिँ ल ल भयो छोडिदेऊ, म आफै मिलाउँछु अनि म सुत्छु जाऊ तिमी भन्दाखेरि त तिमी सुत अनि सिरक ओढाइदिएर जान्छु भन्छिन्। माइल दाइले म अहिले पछि सुत्छु के भन्दाखेरि पनि होइन होइन तिमी सुत न म सिरक ओढाइदिन्छु भनेर जबरजस्ती सुत्न लाएर सिरक सिरक ओढाइदिन्छन्। अनि त्यसपछि त ल ल भयो जाऊ अब म सुत्छु भन्दाखेरि पनि विनिशा चाहिँ त्यही उभिएर मस्किँदै ल राम्रोसँग सुत है गुड नाइट भन्दै चेपारो पार्दै जान्छन्। अनि विनिशा गइसकेपछि होइन यो विनिशाले किन मलाई यस्तो व्यवहार देखाइरहेकी छ, हुन त यसले मलाई पहिला मैले तिमीलाई माया गर्छु तिमीसँग बिहे गर्न चाहन्छु भनेकी थिएँ, तर मैले चाहिँ यसको यो कुरालाई स्वीकारेकै थिइनँ। विनिशाले गरेको व्यवहार खासै ठिक छैन, अब यो कुरा बहिनीले थाहा पाइन् भने मलाई नराम्रो सोच्ने हुन् कि, विनिशाको यस्तो व्यवहारले गर्दाखेरि मलाई पछि अप्ठ्यारो पर्छ कि भनेर बिचरा माइल दाई भने एकदमै तनाव लिन थाल्छन्। बिहान फेरि विनोद आउँछन् अनि सबैजना एकदमै खुसी हुन्छन्। सन्चो बिसन्चो यता त्यता सोधिसकेपछि खै त छाप्रोमा त कोही पनि छैनन् त भन्दा मायाले मैले तपाईँलाई भन्न बिर्सिएँ, अस्मितालाई त माइल दाईले पुलिस बोलाएर पठाइदिनु भयो भन्छन्। अनि अस्मितालाई मात्रै कि विनिशालाई पनि भनेर विनोदले सोद्धाखेरि अस्मितालाई मात्रै हो, अनि तपाईँलाई त थाहा छँदैछ विनिशा नानीकै कारणले गर्दाखेरि मैले नयाँ जीवन पाएको थिएँ, त्यही भएर नै मैले विनिशा नानीलाई यतै ठुलो घरतिर बस्न आउनु हामीसँगै भनेर यतै बसालेको छु भन्छन्। अनि त्यसपछि त विनोद पनि एकदमै खुसी हुन्छन् र तिमीले एकदमै राम्रो गर्यौ भन्छन्। माइल दाई कामतिर जान्छन्, उनीहरू भित्र जान्छन्। अनि विनिशा पनि उता गाउँघरतिर सबैजनासँग घुलमेल गर्नलाई होला गाउँतिर गएकी थिइन्। अनि भावनासँग पनि अस्मिता जेलमा भएको कुरा अनि आफू यतै भाउजूसँग बसेका कुरा, भाउजूले माया गरेका कुरा सबैहरू सुनाउँछिन्। उता विनोदले चाहिँ भित्र गएर अनि के छ त बहिनीले त्यो विषयमा के कुरा गरी त आशिषसँग बिहे गर्ने कुरालाई केही निर्णय दिई भनेर सोद्धाखेरि मायाले चाहिँ खै अब मैले कुरा त गरेको थिएँ कि सोचेर भन्छु भन्नुभएको छ, नानीले भन्नुहुन्छ होला नि भन्छन्। अनि के सोच्नु पर्यो र, आशिष मेरो साथी हो, अब उसका सबै पारिवारिक विषयमा हामीलाई थाहा छँदैछ, अब उसैले नै त्यसरी मैले विनिशालाई माया गर्छु म उसँग बिहे गर्न चाहन्छु भनेर उसको हात माग्न आउनु त एकदमै ठुलो कुरा हो नि भनेर कुरा गर्दै थिए। अनि त्यसपछि माया चाहिँ खाजा बनाउन भनेर जाँदै गर्दा केही बेरपछि विनिशा आइपुग्छिन्। अनि दाई तपाईँसँग कुरा गर्न खोज्नु भएको थियो भन्छन्। अनि त्यसपछि त विनिशाले दाईले फोन गर्नुभएको थियो भन्दा दाई नै यहीँ आउनु भएको छ भनेर विनोद भाटामा लिएर जान्छन्। अनि विनिशा चाहिँ एकदमै डराएर दाईसँग बोल्नै खोजेकी थिएनन्। अनि विनोदले चाहिँ बहिनी भनेर बोलाउँछन्। अनि दाई भनेर विनिशा पनि भइसकेपछि अब मैले तिम्रो भाउजूलाई भनेको थिएँ आशिषसँग बिहे गर्ने विषयमा तिम्रो के छ त विचार, भाउजूले सोधेकी रहेछन्, तिमीले सोचेर भन्छु भनेकी रहेछौ, किन सोच्नु पर्यो र त्यति विधि सोच्नु पर्ने खाले केटै छैन, आशिष एकदमै राम्रो केटा हो, उसैले नै मैले तेरो बहिनीलाई मन पराउँछु बिहे गर्छु भनेर सामुन्नेबाटै कुरा लिएर आएको, यो त एकदमै राम्रो कुरा हो भनेर विनिशालाई सोध्छन्। अनि त्यसपछि विनिशाले चाहिँ मैले चाहिँ यो विषयमा अहिले केही सोधेको छैन भन्दाखेरि किन नसोधेको त, तिमीले गरेका राम्रा व्यवहारहरूले गर्दाखेरि म आजभोलि एकदमै खुसी छु, तर बिहेको विषयमा मैले केही पनि सोचिनँ भन्दाखेरि चाहिँ म एकदमै दुखी भएको छु, के लाग्छ तिमीलाई एक्लै जिन्दगी कट्छ र? अब पहिला पनि गलत सङ्गतको कारणले गर्दाखेरि आफ्नै बुद्धि बिग्रिएका कारणले गर्दा घरबार बिगार्यौ, एक्लै बसेकी छौ, के तिम्रो जिन्दगी एक्लै जान्छ र?
त्यस्तो नसोच बहिनी, म तिम्रो दाई हो, हामी एउटै आमाको कोखबाट जन्मिएका हौँ, मैले कहिले पनि तिम्रो नराम्रो चिताउँदिनँ, त्यही भएर मैले भनेको मान, तिमीले आशिषसँग बिहे गर, यसमा नै तिम्रो पनि खुसी हुनेछ, हाम्रो पनि खुसी हुनेछ भनेर विनोदले त त्यसरी विनिसालाई सम्झाएर ल म उता आशिषलाई भेट्न गएँ है भनेर त्यहाँबाट जान्छन्। अनि त्यसपछि त विनिसा रुन थाल्छिन्। मायाले चाहिँ सम्झाइ बुझाइ गर्दै थिइन्। अनि दाइले तपाईँकै खुसीको लागि हो नानी यो सबै गर्नुभएको, यदि तपाईँको मनमा अरू नै केही कुरा छ भने भन्नुहोस्, अब मलाई जहाँसम्म लाग्छ आशिष बाबु नराम्रो मान्छे होइन, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, समझदार हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, फेरि एउटै गाउँठाउँमा भइसकेपछि तपाईँलाई दुःख पर्दा म काम लाग्छु, मलाई दुःख पर्दा तपाईँ काम लाग्नुहुन्छ नि त भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि यसरी भाउजूले सम्झाउँदाखेरि नि विनिसा चाहिँ रुँदै म भने माइलालाई मन पराउँछु, माइलासँगै बिहे गर्न चाहन्छु, तर त्यो आशिषसँग मैले कसरी बिहे गर्नु त, मैले कसरी भन्नु मैले माइलालाई मन पराउँछु भन्दै मनमनै कुरा गरेर झन् रुन थाल्छिन्। विनिसाले माइल दाईलाई मन पराउने कुरो यदि विनोद र मायाले थाहा पाए भने के यो सम्बन्धलाई स्वीकार्लान् कि नस्वीकार्लान् त? अनि विनिसाले मात्रै त हो नि माइल दाईलाई मन पराएको, के माइल दाईले पनि विनिसालाई मन पराउलान् त? उता फेरि आशिषको मोहनी फुकिसकेको छ, विनिसाले मोहनी फुकाउनको लागि फल पनि खुवाइसकेकी छन्। अब त्यो मोहनी फुकिसकेपछि पनि आशिषले हुन्छ म विनिसासँगै बिहे गर्छु भनेर यस्तै ढिपी गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।